रवि लामिछाने राजसभा सभापतिलाई 65 लाख धरोटीमा रिहा गर्न न्यायाधीशबाट आदेश आइसकेको छ, कास्की जिल्ला न्यायाधीशबाट। अब रवि त छुटे, के लाग्यो मनमा?
रविको मैले चाहिँ भनेको थिएँ सहकारीमा रवि पर्दैनन्, रविलाई हालै सम्पत्ति शुद्धिकरणमा हो। अब धरौटी केमा मागे मलाई थाहा छैन। 65 लाख रुपियाँ पैसामा धरौटीमा छुटेको भन्ने न्युज आछ हैन। सङ्गठित अपराधमा राखे वा सम्पत्ति शुद्धिकरणमा राखे या गोर्खा मिडिया प्रणालीको कुनै केसमा राखे। सहकारीको सवालमा हिजो अस्ति आएका ती फैसलाहरू हेर्दाखेरि रवि लामिछाने पर्ने ठाउँ छैन हैन। लिएर गयो भने पनि सम्पत्ति शुद्धिकरणमा लान्छन् नै भन्ने थियो मलाई, त्यो पनि लान अदालतबाट सकेनन्। अर्थात् सम्पत्ति शुद्धिकरणमा पनि पर्याप्त प्रमाण जे पूर्वपक्षकै निम्ति जान पर्ने गरी सरकारबाट प्रस्तुत प्रमाणहरू न्यायालयमा प्रस्तुत भएका रहेछन् भन्ने कुराको फैसला भएको छ।
यत्रो इतिहास हेर्नुहोस् त, 3-4 महिना काङ्ग्रेसले गरेको गगन थापाको प्रमाण सारा त्यत्रो जनताले हेर्नु पर्यो, तर अहिले सर्लक्क छोडिदियो त फेरि कास्की अदालतले।
त्यो त यस्तो छ नि, त्यो त कस्तो कुरा गर्नुहुन्छ।
महत्त्वपूर्ण ठाउँ नै त्यहाँ थियो नि त, होइन भने कास्की नै
त्यो ओलीलाई मुख नछाड्या भए बोधराजले त्यही दिन भनेको थियो नात्या केटा हो, धनतेरसमा फर्किन्छ रवि, पढ्नु न, धनतेरसमा फर्किन्छ भने उसले गोपनीयताको शपथको भङ्ग गरेर ओलीमाथि त्यत्रो आरोप लगाएपछि ओलीलाई मुख छाड्नेलाई के गर्छन् ओलीले भन्ने कुरो बोधराजलाई थाहा छ कि भीमरावलाई?
फर्के त अहिले वास्तवमा
अहिलेसम्म बढ्नुको कारण नत्र के हुन्छ होइन, धरौटी सरौटी केमा हुन्छ, धनतेरसमा फर्किन्छन् भन्ने मुख यही हो। धनतेरसमा फर्किन्छन् भनेर भने धनतेरसभन्दा अगाडि नै यो होइन भएको कुरो गरिदियो रविले, गरे हो कि होइन कस्टडीबाट। त्यस पछाडि ओली रिसाए पछाडि के हुन्छ, हुन त न्यायालयबाट गएको छ, न्यायालयबाट गएको छ, कस्तो हो?
त्यही देखियो होइन, न्यायालय राजनीतिबाट प्रभाव छैन भन्ने कुरा देखियो। यो के हो यो भन्न सक्नु तपाईँ यस्तो भनिदिनु न।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो पाइँदैन। त्यो कस्तो न्यायालयबाट राजनीतिक प्रतिशोध,
राजनीतिबाट प्रभाव न्यायालय पऱ्यो परेन यहाँ, त्यो कुरा महत्त्वपूर्ण छ यहाँ।
यसलाई पर भन्न पाइँदैन, यसलाई पर भन्न पाइँदैन।
गगन थापाको अनुहार कस्तो भयो त अहिले, विश्वप्रकाशको अनुहार कस्तो भयो?
यस्तो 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 छ। तिनको त के हुन्छ भने त यिनीहरू 15 वर्षदेखि राजनीति गरेर भित्र र बाहिर गरिरहेका मान्छे, खाने र छोड्ने गरिरहेका मान्छे, हार्ने र जित्ने गरिरहेका मान्छे, यिनको कुरा नगरौँ न। रवि लामिछानेको केस सरकारले प्रतिशोधात्मक रूपमा प्रहरीलाई, आफ्नो मातहतको प्रहरीलाई, जसरी हिजो बसन्त कुँवरले केही पनि प्रमाण छैन भनेर संसदीय कार्यालयमा भने मान्छेले आफैले रविलाई छानबिन गर्ने समय पुगेन, थप्देऊ थप्देऊ भने हिजो एउटा गृहमन्त्रीले भने माने, आज अर्को गृहमन्त्रीले भने माने। प्रहरीले को चिफले गृहमन्त्रीले भने मान्दा रहेछन्, गृहमन्त्री आफ्नो स्वार्थका अनुसार प्रहरीलाई अराउँदा रहेछन्। हो, त्यो चाहिँ प्रमाणित भयो क्या, यो त्यो चाहिँ प्रमाणित भयो।
प्रहरीको कुरा के भन्नु अलिक क्लियर पारिदिनुहोस् त।
प्रहरीले गृहमन्त्रीले जे भन्यो त्यही मान्दा रहेछन्।
यो नेपालमा
नेपालमा गृहमन्त्री चाहिँ आफ्नो स्वार्थ अनुसार मात्रै प्रहरीलाई चलाउँदो रहेछ, प्रमाणित भएन भएन। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा अहिलेका वर्तमान आइजिपी हो प्रहरी प्रमुखले केही पनि भेटिन, तर तिनले बुद्धि पुऱ्याएर भनेको थिए, आजसम्म भनेको थिए है। प्रहरी बरु सेवा गरेर 30 वर्षको अनुभवले होला शब्द राखेको थियो, आजसम्म मैले भेटाइनँ, केही पनि प्रमाण छैन। सदनमा लिएर आएर बोलाएको हो कि होइन? सदनमा ल्याइराख्नु पर्थ्यो, लिएर आएर बोलाएको होइन, प्रयोग गरे हो कि होइन प्रहरीलाई? अहिलेका गृहमन्त्रीले 90 दिनभित्र छिराउनु पर्ने ठाउँमा 91 कटाएर 91 दिन 23 घन्टा 59 मिनट 58 सेकेन्डसम्म रविलाई राखे होइन, राखे होइन। एक दोस्रो, अब यो प्रहरीलाई गर्दो रहेछ भन्ने प्रमाणित भयो गृह मन्त्रालयले। न्यायालयले त आरोप गए अनुसार दिने हो, हुन्छ, न्यायालयमा नै प्रभाव हुन्छ, तर न्यायालयले चाहिँ टेकेर गर्नुपर्छ है।
यहाँ आज त्यही देखिन्छ।
न्यायालयले चाहिँ न्याय गर्ने बेलामा आधार टेक्नुपर्छ, एक। दोस्रो, यिनका अस्ति लिएर आएको अध्यादेशले सहकारीका बचतकर्ताहरूलाई पैसा नदिने भनेर यिनीहरूले आफू जोगिने विधेयक लिएर आए। त्यो विधेयक लिएर आउँदै गर्दा रवि माथि मात्र खनाएर त कारवाही गर्न मिलेन, आफ्नालाई चाहिँ छुट, 10 लाख होइन, 8-10 लाख धरौटी।
महत्त्वपूर्ण कुरा चाहिँ नि अत्यन्तै पेचिलो र समस्याग्रस्त रविका लागि कास्की नै जिल्ला भनेको थियो कि अब रविको कमजोर भएको हो, यहाँ जाउँ अब रवि एक किसिममा अगाडि बढे, राजनीतिक अवस्था नै उहाँको समाप्त पार्ने, उम्मेदवारी हुन नसक्ने अवस्था भनिएको थियो कि यहाँ राजनीतिक तरङ्ग यो हुनसक्छ।
अब अब सुन्नुहोस्, अब दुईवटा एङ्गलबाट भन्नु पाइन्छ।
हेर्नुहोस्
त्यो त जम्मै पार्छन्, मैले जमानादेखि भनेको छु, यी सबैलाई आरोप लाउने लाउँछन्।
भनेकै थियो तपाईँले।
प्रचण्डको टाउको 50 लाख रुपियाँ मूल्य तोकेर राखेर अहिले सत्तामा बसेका छन्। यो राजनीतिमा त्यस्ता प्रतिकारका कुराहरू सबै हुन्छन्। हिजोका दिन मदन भण्डारीलाई मारे होलान्, आजका दिन रवि लामिछानेलाई किरालाई पनि टोक्न दिँदैनन् है भन्ने मान्छे मै हो, होइन, दिँदैनन् पनि। रवि लामिछानेको ज्यानमाथि यतिखेर यसरी आक्रोशित अवस्थामा उनलाई भवितव्य नै भयो भने पनि आम पब्लिकले पत्याउँछ, आम पब्लिकले पत्याउँछ। त्यो नपत्याउने भए चाहिँ यस्ता कुरा चाहिँ नगरौँ। मैले भने यो गर्नु परेन। काङ्ग्रेस एमाले पेल्छ, पेल्ने नै हो, पेलेकै हो, तर आधार भेटेन, आधार भेटेन।
पेल्नसम्म पेलेको हो।
यहाँभन्दा कति, यहाँभन्दा कति काङ्ग्रेस र एमाले त तिखारेर रङ लाएर सफा गरेर धोएर नुहाएर रविलाई नेतो बनाए, नेता बनाए। अब पोखराबाट यता लागिसके पछाडि, पोखराबाट धरौटीमा छुटे पछाडि सम्भाव्यता अब सबै पाँचै ठाउँमा उनी
छुट्दै जान्छन्।
धरौटीमै जाने सम्भावना बलियो भएर आयो।
रवि जे होस् यो मुद्दामा रवि बलिया देखिए अब।
होइन, जेल बस्नु नपर्ने देखियो, बलियो भनेर अहिले भन्नु हुँदैन नि। त्यो भन्ने मान्छे उनीलाई 65 लाख रुपियाँ पैसा धरौटी तोकियो, 67 लाख धरौटी तोकियो भने पछाडि धरौटी तोकिनुमा छानबिन गर्नुपर्ने चिज छ है भनेर सम्झिनुपर्छ नि, नत्र सरकारले रिहाई गरिदिन्छ साधारण तारिकमा जाने गरी।
67। होइन, हिजोको ऋषिकेश श्रीमतीलाई पनि त 10 लाख धरोटी छ नि,
त्यस्तो होइन हो। अभियोजन मात्र सुन्नु न, अभियोजनमा कतिसम्म देखिन्छ त्यसा हो।
लेभल त एउटै त हो नि।
अब न्याय नै हुने भने चाहिँ फैसला आएपछि हो, अब जेल बस्नु परेन। एक, अब सम्पत्ति शुद्धिकरणकै नामबाट हो भने धरौटी रविको पद निलम्बन हुन्छ, सदनभित्र जाँदैनन्, बुझ्नुहोस्। होइन त्यसमा धरौटी छैन र अन्य त्यो गोर्खा मिडियामा सहकारीकोबाट मात्रै धरौटी भनिएको छ भने रवि लामिछानेको निलम्बित पद पनि फुकुवा हुन्छ, हुनु परिहाल्छ नि।
यो अवस्थामा धरौटीमा केही समस्या हुँदैन। अब संसद फेरि
कोअपरेटिभ र उषा गएकोमा त्यो लेनदेन देवानी दायित्व सिर्जना हुन्छ, देवानी दायित्वमा रोक्नै पाइँदैन। फौजदारीमा जानु पर्यो, ठगीमा भए, सम्पत्ति शुद्धिकरणमा भए, फौजदारीमा भयो भने पद जाने हो, देवानी दायित्वमा आयो भने पद जाँदैन। मलाई यति थाहा छ। हेर्नुहोस्, अब फैसलाले हामीले फैसला आउनु पाएको छैन, बोल्न बित्या छ, के के भनेको छ अनि भन्न पाइन्थ्यो होइन, के के छ त्यो भन्न पाइन्थ्यो भोलि आउँदा।
होइन, सामान्य मानिसले उसमा 65
तर एउटा कुरो के भनेदेखि अब रवि लामिछानेलाई बढीमा एक महिना अझै पनि प्रहरीको बिचमा त्यो पेचिलो ठाउँ छ। अब सरकार यदि सरकारले नै लचिलो नीति अपनाएको हो भने सम्भवतः पर्सा, रूपन्देही र वीरगन्जमा होइन मुद्दाहरू यसरी तिनटै मुद्दा अभियोजन गरेर नजान पनि सक्छ, सरकार छोडिदिन सक्छ होइन।
भनेको यही अवस्थामा छोडिदिन सक्छ।
अनि काठमाडौँ त उनी आउनै पर्छ, किनभने काठमाडौँ जिल्ला अदालतमा त मुद्दा पेस भइसक्यो। अब त्यहाँ अदालतमा पेस भइसके पछाडि न्यायालयभित्र प्रवेश गरिसकेपछि न्यायाधीशको आदेश अनुसार मात्रै हुने हो है, दायाँ बायाँ अरूले छेकथुन यताउति गर्नु पाउँदैन। अब के गर्छ सरकारले? यहाँको मुद्दा त अब प्रहरीले मुद्दा दर्ता गरिसक्यो, सम्भवतः आज रवि लामिछानेलाई धरौटी खुले पनि आज सोही ठाउँमा लिएर गएर राखेर भोलि धरौटी राखिसकेपछि अनि उनीलाई काठमाडौँ प्रस्थान गराइन्छ, मलाई जहाँसम्म लाग्छ।
म त आज धरोटी त्यहाँ आइसकेपछि अब काठमाडौँ आउँदा त भनेको छ, अब त्यो अवस्थामा के हुन्छ फेरि?
अहिले हो, अब अहिले यदि गोजीमा पैसा रहेछ र धरौटी 45 लाख रुपियाँ 65 लाख ती गनियो भने अब केटाहरू जम्मै छन्, उहीँ एटिएमबाट झिकेर भने पनि जम्मा गरिहाल्यो भने कहाँ सहयोग नि?
65 लाख सहयोग पनि आउला नि,
त्यहाँ भएकाले 65 लाख रुपियाँ पैसा अहिले
तत्काल निकाल्न सक्छन्।
65 लाख निकाल्दैन त। अनि त्यो राजसभाको कार्यकर्ताहरू त्यहाँ बसेको जो यहाँदेखि गएको,
यति समयदेखि बसेका छन् त्यहाँ।
आजभोलि अनलाइन ब्याङ्किङ छ, एटिएम मेसिन छ,
होइन, निकिता उहीँ छन्, निकिताको आफ्नो किसिमको स्ट्याटस छ
त्यो होइन। त्यो त साँझको बेला बैङ्कमा भएको पैसा चेक काटेर झिक्नु पनि मिलेन। 10 लाखभन्दा बढी पैसा नगद, 10 लाखभन्दा बढी पैसा नगद, सुन्नु सुन्नु, नगदमा चेकबाट कारोबार हुनुपर्छ।
होइन, यो पैसा ल ठिक छ।
9 लाखसम्मका दरले पैसा झिकेर ल्याउनु पाइयो। तर यद्यपि आज रवि लामिछानेलाई पैसा छुटाइ हाली गरिहाल्यो भने पनि छुटेर उनी घरै आउने थिए चाहिँ भने रासोपाका त्यहाँ भएका अहिले भिडमा जम्मा भएका केटाहरूको एटिएम कार्ड र एटिएम मेसिनबाट झर्ने पैसा जतिले 65 लाख पुऱ्याउन भ्याउँछन् केटाहरूले, होइन? तर आज त्यो जम्मा चाहिँ गर्दैनन् होला है।
ठिक छ, यो समय सीमाभित्र यो धरौटीको बुझाए बापत भनेदेखि रवि अब त्यसपछि पक्राउ पुर्जी जारी हुन सक्छ फेरि काठमाडौँमा अथवा के हो?
त्यो त अहिले त्यहाँ धरौटी जम्मा गर्ने बित्तिकै अहिले नै अस्ति राति 12 बजे हिँडायो भने जस्तो काठमाडौँ ल्याउनु उहाँले राख्नु पाउँदैन, पोखराले राख्नु पाउँदैन, सक्यो।
अब छोडिदियो
त्यो धरौटी राखिदिइसके पछाडि त्यहीँबाट छोडेर जाने हो।
होइन। रवि लामिछाने अब अदालतबाट बाहिर निस्किन्छन्, अब आफ्नो हिसाबमा सामान्य जीवन बिताउँछन्,
तर पैसा त्यो तोकिएको रकम नराखेसम्म अदालतबाट निस्किन पाउँदैनन्।
नसकेसम्म पाउँदैनन्।
त्यो बुझाइसके पछाडि निक्लिन पाउँछन्। निक्लिने बित्तिकै काठमाडौँबाट चिठी बोकेर गएको मान्छेले यहाँ ल्याउनुपर्छ, काठमाडौँ ल्याउनु छ। काठमाडौँ जिल्ला अदालतमा प्रवेश गरिसक्यो मुद्दा, होइन?
गरेको
त्यो त्यसकारण उनी काठमाडौँ अबको दिन काठमाडौँ नजाए अब सजिलो छ, त्यहाँ बस सकेर यहाँ आएर अन्तर्वार्ता दिन भ्याइन्छ, अब भ्याइन्छ काठमाडौँको अनि ताजा।
यहाँको सिन हेर्न पाइन्छ ताजा, जिल्ला अदालत त यहीँ नजिकै छ नि
अब पोखरेली केटाहरू अब काठमाडौँका सहरवासी के राजधानीवासी भए अब, होइन?
भए सर्लक्कै यता आउँछ।
गण्डकी प्रदेशबाट केन्द्रमा मान्छे जम्मा हुन्छ अब
यसले प्रभाव पार्छ नि अब होइन राजनीतिक हिसाबमा।
पार्छ अब एकदम। अब अर्को कुरो के भनेदेखि रासोपाका केटाहरूलाई मनोबल बढ्ने र सरकारका विरुद्ध बढी अभिव्यक्तिहरू आउने, शङ्कास्पद अवस्था, होइन? ओली सरकार ओली गनाइसकेका हुनाले ओलीले नजाने दिन पनि आउन थाल्न सक्छ, त्यो पनि तयार हुन्छ।
अब यसले प्रभाव पार्छ राजनीतिमा।
के चाहिँ पार्दैन र प्रभाव पार्नका निम्ति त यस्तो हुनसक्छ, गरे हुनसक्छ। सरकारमाथि, अदालतमाथि होइन, मैले सरकारमाथि जम्मै आरोप लाउन पाइन्छ, शङ्काले हेर्न पाइन्छ, शङ्काले नहेरी हुँदैन हाम्रो सरकारलाई। यी त के हेर्छन् के हेर्छन्, हामी भात खाएर सुतेर बल्ल बल्ल निन्द्रा लागेको हुँदैन, बिहान उठ्दाखेरि अर्को सरकार बनाइदिन्छन्। यिनलाई त हामीले 101 एउटा कुरामा पनि विश्वास गर्दैनौँ नि त। यिनका त 60वटा कुरामा 3टा एङ्गलबाट हेरेर 3 विषय जति झुटा भेटिन्छ त। यिनीहरूले जनताको निम्ति भनेर ल्याएको विधेयकमा त कति ठहर ल्याइदिन्छन्। गरिब उठाउने, गाउँ गाउँमा भगारी राख्ने, होइन, गाउँ गाउँमा सहकारी, जनता घर घर भकारी भनेर जनताको भकारी जम्मै रित्तो पार्नेहरू, परिणाम त जनताको घर रित्तो पारे नि त। यस्तालाई त एङ्गल एङ्गलबाट हेर्नुपर्छ, यिनीहरूले कुन नियतका साथ के प्रोग्राम लिएर आयो भनेर सरकारलाई, न्यायालयलाई मैले भनिनँ।
अब न्यौपानेज्यू, यो एउटा इतिहास हेरौँ, यो रवि प्रकरण अथवा यो सहकारी ठगी प्रकरण रवि लामिछाने राजसभा जन्मेदेखिको कुरा छ, जोडिएका छ यहाँ। उनी त्योभन्दा गोर्खा मिडियादेखिको कुरा छ, त्यहाँबाट अलिकति सारांशमा भनिदिनुहोस् न। त्यहाँपछि यिनी दुईपटक गृहमन्त्री भए, गृहमन्त्री भइसकेपछि पछिल्लो समय भुटानी शरणार्थी प्रकरणमा हात हाल्ने बित्तिकै मध्यरातमा यो बनेको भन्नेसम्म हामीलाई थाहा छ। यो फ्ल्यासब्याक जाँदाखेरि नि यो सरकारसँग जोडिन्छ, प्रचण्डसँग कुरा जोडिएला भनिदिनुहोस् त।
अब यहाँ सुन्नुहोस्, तपाईँलाई म भनौँ, यद्यपि न्यायालयलाई सरकारले प्रभावमा पारेको भए रवि लामिछानेलाई सहकारीको नामबाट रवि लामिछाने मुद्दा चलेर गयो नि, धरौटी बसेर गए पनि चुनाव के सहकारी पक्षमा उनी ठगी ठहरिँदैनन्, यो ढुक्क हुनुहोस्। अब उनीलाई सङ्गठित अपराध र मा पनि गाह्रो छ, किनभने सङ्गठित अपराधको परिभाषा अन्तर्गतबाट सम्पूर्ण मान्छेहरू यिनले जोड्न सक्दैनन्। सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेले आफूले कमाएको त्यो सरकारले देखाएको पैसा रकमलाई, सम्पत्तिलाई, कति सम्पत्ति छ यसको स्रोत के भनेर भन्दाखेरि रवि लामिछाने आफूले आफ्नो स्रोत, वैधानिक स्रोत प्रस्ट्याउनु पर्ने हुन्छ।
त्यो सरकारले गर्ने होइन, रविले गर्नुपर्ने हो। त्यसकारण त्यो केसमा उनलाई अप्ठ्यारो पार्न सक्ने भन्ने कुरो हाम्रो अधिकांश नेपालीहरूलाई अनौपचारिक आयव्यय भएको देशमा यो केसले हरेक व्यक्तिलाई पेचिलो पार्छ, यसकारण उनलाई गाह्रो हुन्छ। यो अर्को, यदि सरकारलाई रविको खाँचो पर्यो भनेदेखि यी मुद्दाहरूलाई फितलो बनाउँछ। कारण नम्बर 1, रविको खाँचो भएमा सरकारले अदालतलाई प्रभाव पारो। कारण नम्बर 2, यो मुद्दाहरू यसले पेचिलो बनाउँदैन, किन? उसको भन्दा बढी यिनीहरूसँग छ। आफू पनि त जोगिनु पर्यो नि त, नजिर बन्छ नि त। अभिमन्यु भनेको छु मैले रवि लामिछानेलाई, कि अभिमन्यु कि अजामेल, तपाईँ सब पटक पटक भनेको छु मैले। रवि लामिछाने अभिमन्यु बनेन, रवि लामिछाने अजामेल भन्छन्। अब अजामेल भनेको, अजामेल तपाईँलाई थाहा छ, जिन्दगीभर पूजाआजा नगरेर वैकुण्ठमा बास गर्छ जान पाएको मान्छे। रवि लामिछानेलाई यिनीहरूले बनाए, त्यही रवि लामिछाने नेता बनिदिन्छन्, गालाचरणले भोट हालिदिन्छन्। यो देशमा कुनै दिन प्रधानमन्त्री रवि लामिछानेजीले भन्नुभयो भने दिन सुन्न धेरै टाढा लाग्दैन, असम्भव हुँदैन, होइन? हुन त मान्छेले भविष्य भोलिको देख्दैन, होइन? यो सिनियरहरूले त्यहाँ पुऱ्याउँछ, किनभने आम पब्लिक के छ रवि लामिछानेको यतिखेर उनीमाथि ठगी आयो आरोप लाग्दाखेरि पनि आँखा चिम्लेर लडीबुडी गरेर यो 2 महिनासम्म पोखरा बसेर रविको केसमा गोजीका 2-4 लाख सिद्ध्याउने धेरैवटा रासोपाहरू भेटिसकेका छन्, छैनन्? गोजीका पैसा सिद्ध्याउने भेटेका छन् कि छैनन्? भने चिप्ले ढुङ्गा परे चिप्ले ढुङ्गा, राति 12 बजे त्यो के अरे त्यो मुगलिन परे मुगलिन, त्यो हायर गरेको कार्यकर्ता चाहिँ होइन है, त्यो चाहिँ आम जनता हो नि। हायर गरेको जनता भनेको किन्ने समय त चाहियो नि हो, हायर गर्नेले त किन्ने समय पाएको हो रविले। काठमाडौँमा आउँदा काठमाडौँमै घन्टी घरा, मुलिना पुग्दाखेरि मुलिना चिताउने, चिप्ले ढुङ्गा भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि चिप्ले ढुङ्गामा अब जनताको भिड, त्यो हायर गरेको जनता होइन, त्यो किनेको जनता होइन, त्यो आधिकारिक क्याडेट होइन, त्यो रवि मन पराउने जनता हो। रवि मन पराउनु उसले सही गर्यो गलत गर्यो मलाई मतलब भएन, रवि सही हो गलत हो त्यो मलाई चाहिएन, तर त्यो जनता हो। त्यो जनतालाई रविमाथि आश थियो, जसलाई आश थियो त्यो चाहिँ ग्यारेन्टीका साथ
जनताले खुसी भइसक्यो। हेर्नुहोस् यो माहौल हेर्नुहोस् न अब यहाँ।
त्यो त अति भयो, यो यति खोजेर त दौडेका यिनीहरू त के भन्छन्, हामीले यतिको जुलुस नगरे भएदेखि त सरकारले जाग्ने नै रहेछ, मार्ने नै लागेको रहेछ भन्छन् तिनले त। अब तिनको कुरा छोडिदिनुहोस्, ती नाचुन् हाँसुन्, बल्ल खुसी हुन पाइछन्। फेरि एउटा रमाइलो तिहारमा देउसी खेल्न पाएका थिएनन् यी केटा, खेल्छन् देउसी।
अब एउटा कुरा माहौल नि यो नेपालको राजनीतिदेखि लिएर नयाँ एउटा चाहिँ सम्पत्ति शुद्धिकरणसम्मको कुरा थियो, तर यो आज रवि छुटेपछिको कुरा के बुझ्न सकिन्छ भन्दा अब अर्को अनेक कुरा लाएर रविलाई थुनिहाल्न सक्ने स्थिति चाहिँ नहुन सक्छ।
अब सुन्नुहोस्,
अब चाहिँ
अब यहाँ यहाँ के हुन्छ भने अब रवि लामिछानेलाई पोखरा अदालतले यो सबै कुराको सर्वाधिक लामो समय र चासो राखेर धरौटीमा, पोखरा अदालतबाट धरौटीमा छुटिसके पछाडि फेरि पनि उनी धरौटीमा यहाँबाट छुट्ने सम्भावना धेरै माथि जान्छ।
त्यो हुनु भनेको अर्को घटना के होला फेरि?
किनभने न्यायालयले कहिलेकाहीँ भिडतन्त्रले न्यायालयलाई न्यायाधीशका हात पनि दायाँ बायाँ लिएर जान्छन्। काठमाडौँले पोखराले छोडो, काठमाडौँले आदेश लगायो भनेदेखि यहाँ न्यायाधीशमाथि अनेक थरी ट्याग, सामाजिक सञ्जालको बदनाम दुनियाँ थरी गर्न थाल्छन्। त्यसकारण पोखराले के आधारमा टेकेर दियो त्यो आधारलाई काठमाडौँले, चितवनले, पर्साले त्यसलाई मास्टर कार्डको रूपमा प्रयोग गर्न सकिने प्रबल सम्भावना हुन्छ। अब त्यो भए पछाडि अब आधार चाहिँ त्यो बन्छ। हेर्नुहोस् है, अब एउटा कुरो के भने बोधराज न्यौपानेले पटक पटक भन्थ्यो रवि लामिछाने जेल जान्छन्, लान्छन्। अब मेरो बोली सम्भवतः लान्छन् भन्ने शब्द खेर जान लाग्यो, खेर जाने प्रोबाबिलिटी सबैभन्दा बढी भयो, बढ्यो। हुन त उनलाई अझै पोखरा मात्रै सिद्धिया 5वटा छ, 5वटामा अब त्यहाँ 12वटा मुद्दा बाँकी छ, बल्ल 3टामा मात्रै प्रवेश भयो। सेमी फाइनल के प्री क्वार्टर फाइनल हो, ट्रफी उचाल्नका लागि फाइनलसम्म जित्नुपर्छ होइन। अब दुई ठाउँमा वाकओभरै पायो भने पनि वाकओभर पाउने चान्सेस कम छ, किनभने त्यहाँ रवि लामिछाने एकजनालाई छुट्याएर हुँदैन, किनभने काठमाडौँमा 14 जना छन् होइन, 44 जना छन्। पोखरामा कतिजना थिए? 53 जना होइन, 53 जना थिए भने पछाडि एउटालाई छुटाउने कुरो भएन।
हो।
अब भोलि त्यो फेरि रवि लामिछानेलाई अभियोजन गर्दै लिएर जाँदा त्यहाँ अभियोजितहरू सबैलाई दामासाहीले गरिएको छ भने सबै ठाउँ पुग्नुपर्छ भने पछाडि अब जे होस् यो माघभरि लाग्छ, फागुन लागे पछाडि तातैपछि रवि लामिछानेलाई चौरमा भेट्न सहजता आउँछ कि यो यही चिसैमा चाहिँ यो निमोनिया होला होइन, यो चिसोले सताउला रवि लामिछानेलाई यो माघको जाडोमा चाहिँ सम्भवतः बाहिर जथाभावी हिँड्न चाहिँ पाउने अवस्था देखिन्छ।
अब सरकार, यो सरकार कुन रूपमा हेरेको होला अहिले तत्काल प्रधानमन्त्री केपी शर्मा ओली यहाँ चाहिँ तपाईँले भने जस्तो यो गाली यताउताका कुरा अनि विभिन्न किसिमको राजनीतिक प्रतिशोधको कुरा गर्दा राजनीतिक विश्लेषण भनिदिनुहोस् त।
अब एउटा कुरो सुन्नुहोस् है, दुईवटा कुरा हुन्छ यहाँ। एउटा कुरो रासोपाले पटक पटक रवि लामिछानेलाई छुट्याइदिनलाई आग्रह गरे पनि हो र रासोपाको यति भए पछाडि रवि लामिछानेलाई होइन गिभ एन्ड टेकमा राज्य लाग्यो होला पनि भन्न सकिन्छ। यो नेपथ्यभित्र हुने कुराहरू हुन्, उनीहरू आन्तरिक रूपमा गएर बिचा बसेर गोप्य राखेर तरिकाले गर्ने सरसल्लाहहरू पनि हुन् होइन, अनि त्यसमा च्यानल वाइज गर्ने कुराहरू पनि हुन्। एउटा त्यो पनि हुनसक्छ। अर्को सरकारमा गडबडी आएको पनि हुनसक्छ, त्यसको लागि पनि भरपूर प्रमाण छ। भनेको गगन थापाले विश्वप्रकाशले त रवि लामिछानेसँग सरकार गठनमा 21 सिट माग गर्न जाने ठाउँ छैन। त्यो भएर शेखर कोइराला र सुनिल शर्माहरूले मध्यस्थकर्ताको भूमिका निभाउनलाई रविलाई पेल्या किन? एक, सरकारले गरेको रवैया मन नपरेर तपाईँ हामीले बोलेपछि गरेर बोले पनि हुनसक्छ।
हो नि, यहाँ कुरा के आएको छ भने नि,
दोस्रो, सरकार ढाल्नका निम्ति मध्यस्थकर्ताका निम्ति बोलेको पनि हुनसक्छ।
छविलाल जोशीलाई 88 लाख धरोटी, रविलाई 65 र अरू आरोपी सबैलाई धरोटीमा रिहा गर्न आदेश गरेर क्या साँसी प्रहरीले।
सबैलाई हो होइन, त्यो त बिगो अनुसार भए पछाडि सब धरोटीमा जानुपर्ने अवस्था
यो आइरहेको छ थाहा खबरमा। यो हिजो ऋषि पत्नीको सिम्टमदेखि यो आज लागिरहेको थियो क्या, सायद यो प्रकरणमा चाहिँ यो लाइन आयो भन्ने अलिकति भाइब्स यहाँबाट।
एकदम हो। अब यहाँ चाहिँ सरकारले के गर्यो भनेदेखि अर्को कुरो के पनि हुनसक्छ भने अब न्यायालय त प्रभावमा पर्दैन भन्ने मान्यता राख्नै पर्छ, तर सरकारले आन्तरिक रूपमा प्रभावमा पार भनौँ भनेदेखि आफ्ना मान्छे जोगाउने भए पछाडि सबैलाई एउटै न्याय गर्नु पर्यो नि त होइन, न्याय त एउटै गर्नु पर्यो। अनि त्यो भएको हुनाले रवि लामिछानेलाई पनि त्यो एउटै ड्याङमा राखेर पेल्दाखेरि उनी पनि धरोटीमा सँगसँगै आए पनि भन्न सकिन्छ। उनीहरूका सबैभन्दा बढी उनीहरू छ त्यो 65 करोडको, यहाँ छ 87 करोडको मान्छे मुद्दा अभियोजनमा, त्यो 87 करोड काङ्ग्रेस, एमाले, माओवादी, 65 करोडै रवि होइन, रवि छवि त 65 करोड 65 करोडै हो नि त भनेदेखि अब त
त्यो 10% होइन 65 करोडको 65 लाख
रवि त त्यो 65 करोडको पनि 15% को भागीदार हो।
मैले आज धरोटी गरेको रकम हुने भनेको।
त्यो त्यसमाथि यिनीहरूले अस्ति ल्याएको अध्यादेश अन्तर्गत हिसाब गरेर मेरो भागको 15% म तिर्दिन्छु भन्यो भने त्यही 65 लाख भित्र आए भइहाल्छ, सिद्धिने फेर छैन। तलब खाएको पैसाको तिर्नुपर्ने होइन, तलब खाएको पैसाको तिर्नुपर्ने होइन, बिगारे कतिको हुन्छ अब?
अब यता जाउँ न।
अनि 65को पहिला 15% ल्याउनु पर्यो, 6 करोड चाहन्छन् होइन, 7 15% भने पछाडि 9 करोड जति पर्न आउँछ। 9 करोडमा 65 करोडबाट त्यो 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 छ नि अहिलेको ग्यालेक्सी फोकस टेलिभिजन, त्यसमा लगानी होला 25 40 25 30 करोड 40 करोड कति छ, त्यही सम्पत्ति त्यसैलाई छोड्दाखेरि त्यो पनि त जफत गर्न पायो नि त राज्यले, चल सम्पत्ति हो नि त। त्यसलाई अर्कोतिर लिएर गएर हालिदियो भने त्यो घटो 35 झर्छ, 35को 30को 15% भन्दा 15 त्यहाँ 45 होइन, 4 करोड 50 लाखमा झर्छ। 4 करोड 50 लाखमा झरिसके पछाडि तलब खुवाएको, सामान किन्या, भाडा तिर्या, अर्काले खाइरहेछ नि त त्यो। अब यी सबै पैसा कटाउँदै लिएर गए पछाडि वास्तविक बिगो कति हुन आउँछ त्यसलाई क्याच गरेर 15% बिगो मैले तिर्ने। अरूले सम्झौता गर्न थाले पछाडि, सहकारीका ठगहरूले सम्झौता गर्न थाले पछाडि रवि लामिछानेले चाहिँ नपाउने हो र, नपाउने हो र। कानुन त अहिले बनायो नि त। मिलापत्र गर्ने गरेमा हर्जना जरिवाना तिर्न नपर्ने, जेल बस्न नपर्ने, मिलापत्र गरे पछाडि सबै केस सल्ट्यो भनेर अध्यादेश लिएर आएका छन्। त्यसको नेपाली नागरिक होइन रवि, त्यो 15% तिर्यो भनेदेखि त्यो जायो, त्यो 65,000ले पुग्छ, लाखले पुग्ला जस्तो छ।
अब
तिर्ने पछाडि क्लियर
यो राजनीतिक प्रभाव कस्तो होला त? यो सरकारले के गर्ला?
हो। अब एउटै कुरो, रवि लामिछाने अदालतबाट छुटेर आएर यिनीहरूसँग अब आइन्दा मिल्दैन है, म पोइल जान्न, म जाँड खाएको केटासँग हिँड्दिनँ भनेर, हिँड्दिनँ बाबा, म घाम लागेको बेला मात्रै बाहिर निस्किन्छु भनौँ भने छोरी सुध्री भन्ने हो होइन।
प्रचण्ड कसरी अगाडि बढ्लान्?
बेलुका भए पछाडि डिस्को जान थाल्यो भनेदेखि उसको नि हालत उयो फेरि। डिस्को जानु चाहिँ रोकिने हो कि नरोकिने हो, कुरो त्यो छ।
अब यहाँ चाहिँ विभिन्न छन् नि मुकुल ढकालहरू के गर्छन् अब?
त्यो त कसैले केही गर्ने भन्ने कुरै छैन नि होइन। मुकुल ढकालले के गर्ने कसो गर्ने भन्ने कुरा छ छैनन् होइन।
ऊ पनि लागेका थिए नि त यसमा त, एक हिसाबले व्यक्तिगत लागेका थिए नि त उनी।
अस्ति मलाई एउटा उसा स्ट्याटस लेखेका थिएँ होइन मुकुल ढकालले होइन, मेरो पनि गल्ती अलिकता गल्ती भयो, उनको पनि अलिकता गल्ती भयो भन्नु लेखेका थिएँ।
अब यो 12 घरले लेखे अनुसार सुन्नुहोस् है, न्यायाधीशले किन आज किन रिहा गरे भन्दाखेरि तत्काल उनका अनुसार लामिछानेलाई उन लागेको आरोप गम्भीर भएको, त्यसमा तत्काल प्राप्त प्रमाणले उनलाई दोषी देखाउने आधार प्रदान गरेको र थुन्न प्रमाण नपुगेपछि उनलाई चाहिँ धरौटीमा रिहा हुनुपर्ने स्थिति आएको।
कस्तो कुरो गरे, धरौटीमा भयो पछाडि जम्मैलाई धरौटीमा चढी भयो, धरौटीको भयो, उसलाई थुन्नै पर्ने आदेश भने पछाडि ज्यान मारेर गएको होइन। अदालतले न्यायाधीशले नभएको, न्यायाधीशलाई भएको र नभएको त सरकारले लिएर गएको अभियोजन थुन्न पर्ने गरी लगेको अभियोजन पत्र अदालतलाई चित्त बुझ्ने गरी पूर्वपक्षमा राख्न चित्त बुझ्ने गरी प्रमाण सरकारले नलगायो हो नि, सरकारी वकिलको कार्यालयबाट नगएको हो नि, नमिले भनेर भन्न पाइन्छ त्यो। सरकारी वकिलको कार्यालयमा जे छ त्यही प्रमाण बोकेर जाँदा जुन प्रमाणले पूर्वपक्षमा लिएर जान मिल्ने आदेश गर्न न्यायाधीशलाई ठाउँ भएन। यसरी बुझ्यो भएन
भनेपछि अब जुनसुकै अवस्थामा काठमाडौँमा ल्याइयो भने पनि उनलाई योभन्दा जटिल चाहिँ हुने सम्भावना देखिँदैन।
लाइन्छ हो, जटिल होइन। यसैलाई नै मास्टर पोइन्ट मानेर बाँकीका न्यायाधीशहरूले गर्छन्। किनभने अब न्यायाधीशहरूलाई पनि भनाइ खानुपर्ने होइन, त्यस पछाडि गएर ट्याग लाग्ने, अब त्यसमाथि पोखराभन्दा यतातिरका मुद्दै फितला छन् अलिकति होइन। त्यो भएको हुनाले जेन्युन प्रमाण प्रष्ट रूपमा भेटेन भने न्यायालयले 10 अपराधी छुटुन्, एक अपराधी के निरपराध नपरोस् भन्ने सिद्धान्त अनुसारै न्यायालय गयो भने परमानन्द झाले भने जस्तो कुन चाहिँ पिँडुला लागेको गोली प्रष्ट उल्लेख नभएको हुनाले निजलाई थुन्न नपर्ने भनेर आदेश आउन कति बेर लाग्छ?
हस्, धन्यवाद सनकलाई, thank you.
हस् त, नमस्कार।